सिस्टम राम्सको संयुक्त आयोजनामा सञ्चालन हुन लागेको Training of Trainers on Climate Information Application for DRM Sector सम्बन्धी हाम्रो दुई दिने कार्यक्रमको अब हामी उद्घाटन सत्र गर्न गइराखेका छौँ र यस उद्घाटन सत्र कार्यक्रमको अध्यक्षता गरिदिनको लागि प्राधिकरणका सहसचिव अर्जुन कुमार बम साथै यस कार्यक्रमका संयोजक ज्यूलाई यस उद्घाटन सत्रको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। गरी आउनुभएका माननीय गृह सञ्चार गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उद्घाटन सत्रको विशिष्ट अतिथिको रूपमा श्रीमान कार्यकारी प्रमुखज्यूलाई अतिथि आसन ग्रहण दिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले अतिथि हुनुहुन्छ र आतिथ्यता गर्ने क्रममा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हामीले बोलाएको थियौँ। उहाँको विशेष अधिकारीज्यूको निर्देशनअनुसार जिल्ला प्रशासन कार्यालयबाट आउनुहुने प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बिहानै गर्न सकेका थिएनौँ र अहिले हामी गर्न गइरहेको लागि प्राविधिक साथीलाई म राष्ट्रिय गान बजाउन चाहिँ अनुरोध गर्दछु। सम्पूर्ण महानुभावलाई पनि सहभागी हुन हार्दिक अनुरोध।
कार्य सञ्चालन केन्द्र, राप्तीसनौली गाउँपालिका, बाँके। सूचना, सूचना, सूचना। जल तथा मौसम विज्ञान विभागका अनुसार अबका 3 दिनसम्म पानी पर्ने सम्भावना रहेकोले धान काटिसकेको भए जति सक्दो छिटो भित्र्याउनु र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र।
यस्तो यस्तो खालको साइरनहरू चाहिँ हामीले विभिन्न 50वटा ठाउँमा राखेको छौँ।
पछि बिस्तारै यो बिस्तारै अरू अरू प्रकोपमा पनि विस्तारित हुने नै छ। यस training of trainers कार्यक्रममा सतर्क सिस्टमको अलावा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको कार्य, विपद जोखिम सूचना व्यवस्थापन प्रणाली, पूर्व सूचना प्रणाली, इन्क्लुसिभनेस इन DRR लगायतका विषयहरूमा पनि छलफल गर्नेछौँ। अत सतर्क विपद पोर्टल लगायतका सिस्टमहरू प्रयोग गरी केन्द्रदेखि प्रदेश, जिल्ला र पालिकाहरूसम्ममा विपद जोखिम सम्बन्धी बुझाइमा एकरूपता ल्याई विपद जोखिम न्यूनीकरणमा STOT तालिमले अवश्य मद्दत गर्नेछ भन्दै पुनः यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्त्री राजकुमार लेखीज्यू, विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, सहयोगी संस्था राइम्सका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। यो कार्यक्रम हामीले बिहानै गर्ने भनेका थियौँ। मन्त्रीको फ्लाइट डिले भएका कारणले हाम्रो ढिलो भयो, तर हामीले त्यो समयलाई सदुपयोग गरेका छौँ। त्यो बेला पनि यहाँसँगको ट्रेनिङ चलिरहेकै थियो। उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। राइम्सलाई यो कार्यक्रममा कार्यमा सहयोग गरेकोमा राइम्सलाई पनि धन्यवाद दिन चाहन्छु।
राइम्सले र हाम्रो विपद प्राधिकरणका तर्फबाट राम्रो ट्रेनर साथीहरू हामीले एडजस्ट गरेर ल्याएका छौँ र यहाँहरू सहभागी टटमा सहभागी साथीहरूले यहाँबाट लिएको लर्निङलाई आफ्नो पालिका, आफ्नो जिल्लामा अरू साथीहरूलाई पनि सिकाउन प्रयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी अर्को यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने एडल्ट लर्निङमा कहिलेकाहीँ यो त म पछि सिकाउँला नि, यो त सिकिहालिन्छ, सोध्यो भने के भन्लान् भन्ने जस्तो फिलिङ हुन्छ। त्यो मलाई पनि हुन्छ, यहाँहरूलाई पनि हुन्छ होला। तर यो यस्तो गऱ्यौँ भने हाम्रो सिकाइ अपूर्ण रहन सक्छ। त्यसो भए भने सिकेर जानुभयो भने भोलि सोधिराख्नु पर्दैन र अरूलाई सिकाउन सजिलो भयो हुनाले गाह्रो नमानिदिनु होला, सोधिदिनु होला। र ट्रेनर साथीहरूले पनि कतै नमानी, गाह्रो नमानी साथीहरूलाई पूर्ण रूपमा कम्पिटेन्ट बनाएर पठाइदिनु भयो भने हाम्रो उद्देश्य पुरा भएको हामीले महसुस गर्नेछौँ। अब थोरै कुरा हाम्रो विपदको रिलेटेड कुराहरू पनि यहाँ अगाडि नै आइसकेको छ। हुन त अर्जुनजीले सबै कुरा प्रश्न पारिसकेका हुनाले मलाई खासै छोड्नु भएको छैन बाँकी। तर पनि संविधानको राज्यका नीतिमा पनि यहाँ विपद व्यवस्थापन गर्ने कुरा छ। संविधानले क्लियरली अनुसूचीहरूमा एकल अधिकारमा, पालिकाको अधिकारमा पनि राखेको छ भने यो कुरा चाहिँ संयुक्त अधिकारमा प्रदेश र सङ्घको अधिकारभित्र पनि रहेको छ। र जुन ऐन 2074 आएको छ यस सम्बन्धी, त्यो ऐन र नियमावलीले तिनवटै तहलाई जोडेर लाने जिम्मा, संयोजनको जिम्मा एनडीआरआरएमएलाई दिएको छ। त्यसो भएको हुनाले स्पष्ट रूपमा तोकिएका जिम्मेवारीहरू हुँदाहुँदै पनि कुनै ठाउँमा डुप्लिकेसन अझै पनि छ, त्यसलाई बिस्तारै मिलाउँदै हामीले प्र्याक्टिसमा मिलाउँदै जानुपर्ने स्थिति पनि छ। अगाडि पनि धेरै साथीहरूको प्रश्न उठिरहेको थियो, यो पालिकाले गर्ने हो कि यो प्रदेशले गर्ने हो कि। अब त्यसो भन्दै गर्दा हामी सबैले गर्ने हो, तर डुप्लिकेसन भएको ठाउँमा रिसोर्सेसको अप्टिमाइजेसन पनि गर्नुपर्छ। त्यसो भए हुनाले यो प्राधिकरणको काम नै समन्वयको काम हो र यसको काम चाहिँ मूलतः नेतृत्व लिने काम हो। र जुन हाम्रो 2018 देखि 2030 को भिजन हाम्रो स्ट्रेटेजिक प्लान छ, त्यो प्लानले क्लियरली नै 2030 सम्म हामीले डिजास्टर रेजिडेन्ट नेपाल बनाउँछौँ भन्ने पास गरेको छ। अनि जुन सेन्डाई फ्रेमवर्क अनुसार बनेको त्यो प्लान छ, त्यसमा सरकारको जिम्मेवारी हो, संविधान त पनि सरकारको जिम्मेवारी हो विपद व्यवस्थापन गर्नु, तर सरकार एक्लैले सक्दैन। त्यसो भएको हुनाले कोअर्डिनेसन गरेर डोनर कम्युनिटी, विकास साझेदारहरू, आइएनजिओहरू, एनजिओहरू, प्राइभेट सेक्टरलाई समेत समेट्ने भन्ने र त्यही नै ऐनमै छ। त्यसै गरी नियमावलीमा प्रत्येक इन्डिभिजुअल नागरिकको दायित्वभित्र पनि यो पारिरहेको छ। विपदका बेला सरकारलाई सहयोग गर्नु सबैको दायित्वभित्र पनि राखिएको छ। 2015 को भुइँचालो र त्यसको उद्धारमा हामीले हेर्दै गर्दाखेरि के भेटेका छौँ भनेपछि जति डेथ भयो, झन्डै 9000 मान्छेको डेथ भएको छ, म्याक्सिमम् मान्छेको रेस्क्यु लोकल पिपुलले गरेको छ। त्यसपछि दोस्रो नम्बरमा रेस्क्यु नेपालको सुरक्षाकर्मीहरूले गर्नुभएको छ भने तेस्रो नम्बरमा बल्ल बाहिरबाट आएको भोलिन्टियर संस्था, बाहिरबाट आएका संस्थाहरूले गरेको उद्धार एकदमै सीमित छ, 500 भन्दा पनि कम छ। भनेपछि चाहिने को रहेछ त भन्दाखेरि लास्टमा इन्डिभिजुअलै चाहिने रहेछ, लोकल कम्युनिटी नै चाहिने रहेछ। त्यसो भएको हुनाले हामीले पहिल्यैदेखि गर्न खोजेको भोलिन्टियर म्यानेजमेन्ट सिस्टम भनेर भिएमएस भनेर तपाईँहरूले हाम्रो विपद पोर्टलमा पनि हेर्नुहुन्छ। अगाडि सरले कुरा पनि उठाउनु भएको थियो, कसले जिम्मा लिने त भनेर। त्यो भिएमएसको कुरा के हो त भनेपछि स्वयंसेवक भन्ने बित्तिकै पैसा तिर्ने भन्ने कन्सेप्ट होइन। त्यसको विपदको बेला हरेक नागरिक राज्यप्रति, आफ्ना जनताप्रति संवेदनशील हुनुपर्छ र काम गर्नुपर्छ भन्ने हो। र त्यो भिएमएस सिस्टमलाई अझै हामीले बलियो पार्न भन्ने सकेका छैनौँ। अनि जस्तो भिएमएस सिस्टममा अहिले पनि के देखिन्छ भनेपछि म काठमाडौँमा बस्छु, मेरो नाम बैतडीमा देखिन्छ, त्यस्तो सिस्टम खोजिएको होइन। कस्तो सिस्टम खोजिएको हो त भनेपछि तपाईँ कुनै पालिकाको ओडामा बस्ने साथीहरूमध्ये को को चाहिँ भोलिन्टियर हुन तयार छन् त भन्ने सिस्टम खोजिएको हो।
सर्वप्रथम त बिहान आउनुपर्ने अब हवाई उडानका कारण, प्राविधिक समस्याका कारण म समयमै उपस्थित हुन सकिनँ। यसका निम्ति म क्षमा चाहन्छु। अर्कोतिर तपाईहरूको यो दुई दिने कार्यक्रम ज्यादै यस अर्थमा सान्दर्भिक र महत्त्वपूर्ण ठान्दछु कि खास गरेर हाम्रो प्रदेशमा यो तराई क्षेत्रमा अब आग लागेको एक खालको भयावह स्थिति हामी अहिलेदेखि नै अनुमान गर्न थालेका छौँ। केही दिन अगाडि मात्रै 11:30 बजे करिब एउटा फोन आयो गाउँबाट, मेरो गाउँबाट। अनि मैले अनुमान लगाएँ केही आपद विपद पऱ्यो होला, नत्र गाउँबाट 11:30 बजे फोन आउने गरेको छैन। अनि फोन उठाएँ, फोन उठाएपछि गाउँमा आग लागि रहेछ। आग लागि त्यो पनि गाउँमा गोहालीमा गाईबस्तु नजिक त्यो घुर बाल्ने चलन छ, आगो बाल्ने चलन छ। त्यो आगो बालेर त्यत्तिकै छोडिदिएको रहेछ, आगो लाग्यो, घर डढ्यो। अर्थात् भन्न खोजेको कुरा के हो भने हामी विपद व्यवस्थापनसँग सम्बन्धित रहेर हामी अहिले चर्चा गर्दैछौँ यो कार्यक्रममा। विपदमा खास गरेर अब भूकम्प, बाढी, पहिरो, आग लागि यी सबै होला। अब हरेक वर्ष यो घटना हुने गर्छ, हरेक वर्ष घटिरहेको छ। खास गरेर तराईमा आग लागि को चपेटामा प्रत्येक वर्ष हाम्रो गाउँ समाज परिरहेको स्थिति हुन्छ। तर मलाई लाग्छ अब यो चेतनाको कमीको कारणले हो कि या अन्य के कारणले हो, अधिकांश जिल्लाहरूमा, यो प्रदेशको अधिकांश जिल्लाहरूमा हामी प्रत्येक साल यो प्रकारको घटना हामी सुन्छौँ, देख्छौँ। त्यसकारण मलाई लाग्छ सरकारले मात्रै ध्यान दिएर, सरकारले मात्रै चासो राखेर, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार या सङ्घ संस्थाले मात्रै, गैर सरकारी संस्थाले मात्रै ध्यान दिएर मात्रै पनि पुग्दैन। यसकारण समुदायमा पनि कमसेकम एक खालको चेतनाको विकास हामीले गराउन सक्यौँ भने केही न केही यो प्रकारको घटना, विपद जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै छौँ। तर बुझ्दा बुझ्दै पनि उदाहरणका निम्ति हामी सबैलाई थाहा छ, हाम्रो गाउँघर, हाम्रो समाज, हाम्रो स्कुल, कलेज, अस्पताल, सरकारी कार्यालय सफा राख्नुपर्छ, हामी सबैले बुझेका छौँ। तर यो हाम्रो प्रदेशमा मलाई पनि खट्केको कुरा तपाईँहरूलाई अझ बढी खट्केको होला। तपाईँ कुनै मालपोत कार्यालय जानुहोस् या कुनै शिक्षा विकास इकाइ कार्यालय जानुहोस् या जिल्ला प्रशासन कार्यालय नै जानुहोस्, यो प्रदेशको कुनै पनि जिल्लाको कुनै पनि सरकारी कार्यालय जानुहोस्। म खालि एउटा उदाहरणको निम्ति भन्दैछु। त्यसै गरी कुनै पनि प्रख्यात मन्दिर जानुहोस्, मठ मन्दिर जानुहोस्, यहीँ जानकी मन्दिरको छिन्नमस्ता मन्दिर, राजविराज अनि गढीमाई मन्दिरको शौचालय जानुहोस्, त्यहाँको अवस्था हेर्नुभयो भने हामीलाई अलिकति खिन्नता हुन्छ। तर तपाईँ धनकुटा जानुहोस् या बागलुङको कालिका मन्दिर हेर्न जानुहोस्, त्यहाँ जानुभयो भने 10 मिनटको सट्टा 1 घन्टा 1.5 घन्टा बसौँ बसौँ लाग्छ। त्यो सरसफाइ देखेर, हरियाली देखेर, हरियाली वातावरण देखेर। त्यसकारण यो विपद जोखिम न्यूनीकरणको सवाल होस् या अन्य कुनै पनि क्षेत्रमा हाम्रो प्रदेशलाई हामी कसरी हेरिरहेका छौँ, यो मलाई लाग्छ मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ। अझ जिल्ला प्रशासन कार्यालयका पनि प्रतिनिधि हुनुहुन्छ। तपाईँहरू सबै अधिकांश साथीहरू यही प्रदेशको हुनुहुन्छ। यतातिर हामी सबैको ध्यान खै किन गइरहेको छैन, म बुझ्न सकिरहेको छुइनँ। त्यसकारण मलाई लाग्छ यस प्रकारको कार्यक्रम त हामी गर्छौँ, गरिरहेकै हुन्छौँ, सायद हरेक वर्ष हामी गर्छौँ यो प्रकारको कार्यक्रम। तर विपद जोखिम न्यूनीकरण कति भइरहेको छ यसको समीक्षा अहिले गर्ने बेला भएको छ। अघि भन्दै हुनुहुन्थ्यो मभन्दा अगाडिका वक्ता मित्रले कि हामी पूर्वानुमानमा पनि अब काम गर्दैछौँ। हामी पूर्वानुमान गर्न सक्छौँ। अहिलेकै स्थितिमा यदि हामी गाउँघरमा गयौँ भने आग लागीको एक खालको सम्भावना अहिले जुन प्रकारले हामी काम गर्दैछौँ, हामी जनकपुरमा कार्यक्रम गर्दैछौँ, यही प्रकारको कार्यक्रम पालिकाहरूले, तीन तहको सरकार त छ, पालिकाहरूले पनि गरिदिए हुन्छ नि। ओडाले कमसेकम ओडाहरूले आफ्नो ओडामा 25 जना, 50 जना, 100 जनाको बिचमा यो प्रकारको 2 घन्टा 4 घन्टाको भेला गरेर गाईबस्तु जहाँ बाँध्नुहुन्छ कमसेकम त्यहाँ आगो बालेपछि आगो निभाउने गर्नुहोस्। सचेतनाका कुनै पनि गोष्ठी भेला वडा वडामा भयो भने मलाई लाग्छ यो जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ। त्यो अर्थमा मलाई लाग्छ यो प्रकारको कार्यक्रम तपाईँ हामीले सन्देश के दिन सक्नुपर्छ भने यो समुदायकै निम्ति पनि हामीले स्थानीय लेभलमा पालिका वडा स्तरमा हामीले बढी फोकस गर्नुपर्छ भन्ने सन्देश हामीले यो कार्यक्रमबाट दिन सकौँ भन्दै मेरा भनाइ अन्त्य गर्छु। अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
लाइट यो हाम्रो लाइटिङमा हामीले काम गरिरहेछौँ। मैले बिहानको सत्रमा पनि भने हामी सबैजसो विपदका कारणबाट कुनै न कुनै इभेन्टबाट हामी प्रत्येक वर्ष चाहिँ भल्नेबलमा हामी पर्छौँ। त्यो हिसाबले हाम्रो कन्सर्न चाहिँ यो रियाक्टिभ एप्रोचबाट प्रोएक्टिभमा कसरी जाने, विपद तयारी कसरी गर्ने र त्यस पश्चात जुन हुने केही कुरा हामी बाध्यता हाम्रो के छ भने कुनै पनि कन्ट्रीले चाहिँ विपदलाई जिरै गर्ने भन्ने सक्दैन। हामीले अस्ति अमेरिकामा हेऱ्यौँ, त्यति सम्पन्न प्रविधिमा भएको देशले पनि आगो निभाउन हम्मे हम्मे पऱ्यो, केही समय लाग्यो भनेपछि हामीले के बुझ्नुपर्छ भने विपदलाई जिरै गर्ने भन्ने हुँदैन, त्यसलाई मिनिमाइज कसरी गर्ने, एडाप्टेसन के गर्ने र केही कुरा के हुन्छ भने हामीले रिस्क लिन नसकेको रिस्कलाई कसरी ट्रान्सफर गर्ने भन्ने कुरामा हामी केन्द्रित हुन जरुरी छ। त्यसैका लागि आज हामी छलफल गरेर आएको। हामीले यति भनिरहँदा चाहिँ हाम्रो कन्सर्न के हो भने फेरि हामीले सेन्डाई फ्रेमवर्कमै फर्किनुपर्छ। त्यसो भनेर हामीसँग डेटा एभाइलेबिलिटी के के छ, त्यो डेटालाई चाहिँ हामी चाहिँ मोनिटरिङ कसरी गर्न सक्छौँ, त्यसलाई इन्फर्मेसनमा चेन्ज गर्नुपर्ने भयो। त्यो इन्फर्मेसनलाई हामी चाहिँ अघि हामीले सुन्यौँ, त्यसपछि फोरकास्टिङ हुन्छ अनि समुदायमा पुर्याउनुको लागि हामीले त्यसको कम्युनिकेसन गर्नुपर्छ। कम्युनिकेसन गर्नका लागि पनि हामीले जुन एन्टिसिपेटरी एक्सन गरिरहेको छौँ, पूर्व सूचनामा आधारित पूर्व कार्य गर्छौँ, त्यसका लागि हामीलाई चाहिने के हो भने हामीले देख्यौँ धेरै ठाउँमा हामीसँग प्लानिङ छैन, पूर्व सूचना चाहिँ सबै ठाउँमा हामीले चाहिँ सबै मल्टी हेजार्डमा हामीले प्रयोग गर्न सकिरहेको छैनौँ, बनाउन सकिरहेको छैनौँ। अहिले हाम्रो एकदमै साउन्ड सिस्टम यो पूर्व सूचना भनेको फ्लडिङकै हो र अहिले हामीले यो राइम्सको सहयोगमा हामीले चारवटा कम्युनिटी सतर्कमा काम गरिरहेको छौँ र थोरै अघि नै माननीय मन्त्रीज्यूले पनि कुरा राखिसक्नु भएको छ। यो फरेस्ट फायर अहिले हाम्रो आग लागेको कुरा हो, यसमा सम्भवतः आज अथवा भोलि यो सेसन सुरुवात हुन्छ। अहिले हामी भ्यालिडेसनको प्रक्रियामा छौँ, हामी कम्तीमा पनि ओन साइकल यसको भ्यालिडेसन गर्छौँ। अहिले हामीले हेर्दा के गर्छौँ भने अहिले हामीसँग जुन विपद पोर्टलमा हामी फरेस्ट फायरको देख्नुहुन्छ, त्यो इन्सिडेन्ट भइसके पछाडि चाहिँ फलाना ठाउँमा आज आग लागिरहेछ, हामी रियल टाइममा होइन, केही समयपछि गएर हामी चाहिँ यो सूचना हेर्छौँ, फलाना ठाउँमा अहिले विपद पोर्टल हेर्नुभयो भने नेपालको कुन कुन ठाउँमा आग लाग्यो भनेर हामीले हेर्न सक्छौँ। अहिले हामीले बनाइरहेको अहिले भ्यालिडेसनको फेसमा फरेस्ट फायरको कस्तो भने हामी आज चाहिँ मोडल रन हुन्छ, त्यो भएपछि उसले भोलि र पर्सिसम्मको चाहिँ हामी वडामा पुग्न सकिरहेको छैनौँ। हामी।
ग्रसित हुन सक्छ भन्ने कुरा पहिले जान्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ अवलोकन। यसमा मैले अघि नै भने नेपालमा 80% भन्दा बढी चाहिँ जल मौसमजन्य। यो चाहिँ आकाशमा कति पानी पर्यो, 3 घन्टामा कति पर्छ, एक होइन, त्यसको यो बनाएको हो है मोडल। त्यो यन्त्र यो हो पानी नाप्ने। यो भनेको चाहिँ खोलामा नाप्ने, त्यो कुनै पनि खोला कुन लेभलमा परिरहेछ अहिले कसरी थाहा पाउन सकिन्छ भने यो नापेको चिज चाहिँ यो बक्स छ यहाँ, मोबाइलको सिम कार्ड हुन्छ यहाँ, त्यो सिम छ, यो पनि चाहिँ यो मान्छेले नै नाप्छ अवलोकनमा। यो पछि पहिला पहिला अवलोकन मात्रै सम्भव थियो भने अहिले विज्ञान यति यति धेरै पर्नेमा पर्छ है। अब यो भइसकेपछि चाहिँ हामीहरूलाई पूर्व सूचनाको लागि एकदम सजिलो हुन्छ। यो 3 दिन अगाडिको फोरकास्ट। त्यसै गरी अब आगो लागेको पनि मोनिटरिङ गर्ने सिस्टमहरू आइसकेको छ। आगो लागेकै पनि फोरकास्टिङ, यो ठाउँमा बढी पानी, यो ठाउँमा बढी आगो लागि हुन सक्छ भन्ने कुराहरू पनि आइसकेको छ। त्यो अहिले पछि लन्चपछि अथवा भोलिको सेसनहरूमा त्यो पनि हामीले हेर्छौँ। र कुन ठाउँमा कस्तो आगो लाग्ने सम्भावना छ अथवा पहिरो जाने सम्भावना छ भन्ने कुराहरू पनि यो आइसकेको छ। त्यो हुनाले पूर्व सूचना गर्नको लागि हामीलाई अलि सजिलो भएको छ आजभोलि। अब यो मैले अघि पनि भनेको थिएँ, यो सूचना प्रवाह, यो चाहिँ यो अघि मैले यो खोलाको पानी नाप्ने, पानी कुन तहमा छ भनेर नाप्ने यन्त्र देखाएको थिएँ, त्यही यन्त्र हो यो। यसलाई सेन्सर भन्छ। यो यहाँ जडान गरेको हुन्छ र एउटा बक्स देखाएको थिएँ मैले अघि, त्यो बक्समा यो डाटा लगर कम्युनिकेसन, यो सिम कार्ड हालेको हुन्छ भन्थे, यो सिम कार्ड हालेको हुन्छ, यसमा कम्युनिकेसन मोड्युल भन्ने हुन्छ र यिनीहरूबाट हाम्रो यो बिटिएस टावर, मोबाइलको टावर मार्फत इन्टरनेट सर्भरहरूमा जान्छ र त्यो डाटा चाहिँ हामीले हेर्न सक्छौँ है। तर हामीलाई चाहिने त जनतासम्म पुग्नुपर्ने छ होइन। त्यो कम्प्युटरमा त अफिसकाले देख्ने भए अथवा त्यो कम्प्युटर चलाउनेहरूले देख्ने भए तल जहाँ डुबान पर्न सक्छ त्यहाँ पनि यस्तो पोलिगनहरू बनाएर राखेको छ, यस्तो विभिन्न पोलिगनहरू, र त्यो ठाउँमा डुबान पर्ने सम्भावना छ भने यति भित्र बसे, यति भित्र भएको मोबाइलमा सूचना जाने सिस्टम पनि आइसकेको छ, यो एसएमएस जान्छ। अब यहाँ चाहिँ जनकपुरतिर के कस्तो आएको छ होइन, आएको छ होइन, हुन्छ 6 घन्टा 8 घन्टा अथवा भोलि भने चाहिँ अहिले नै सूचना आउँछ क्या। यो ठाउँमा त हामी यो ठाउँ त्यति बेला यो ठाउँमा मोबाइल लिएर गएको छौँ भने हाम्रो मोबाइलमा पनि आउँछ। यो चाहिँ बिटिएस टावरले टिक्ने, यो एरियाको बिटिएस टावरले टिक्ने मोबाइलहरू सबैमा आउँछ, त्यो सिस्टम पनि छ है। त्यसै गरी अब एउटा उदाहरण हेरौँ कसरी आउँछ। यो अघि मैले भनेको थिएँ, यो जडान गरेका छौँ।
3 दिनसम्म पानी पर्ने सम्भावना रहेकोले धान काटिसकेको भए जति सक्दो छिटो भित्र्याउने र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, राप्तीसनरी गाउँपालिका, बाँके।
यस्तो खालको
सूचना सूचना सूचना। जल तथा मौसम विज्ञान विभागका अनुसार अबका 3 दिनसम्म पानी पर्ने सम्भावना रहेकोले धान काटिसकेको भए जति सक्दो छिटो भित्र्याउने र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ।
अलिक ढिलो आउँछ।
स्थानीय आपत आउने र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, राप्तीसनरी गाउँपालिका, बाँके। सूचना सूचना सूचना। जल तथा मौसम विज्ञान विभागका अनुसार अबका 3 दिनसम्म पानी पर्ने सम्भावना रहेकोले धान काटिसकेको भए जति सक्दो छिटो भित्र्याउने र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र।
ल, यस्तो खालको साइरनहरू चाहिँ है 5-7 लाख यो पूर्वी होइन पश्चिम राप्ती नदी बग्छ। अब त्यहाँको त्यो सिडिओ कार्यालयको बाहिर कति पार गरेपछि सूचना जारी गर्ने भन्ने पनि पहिले नै निर्धारण गरेर चाहिँ वार्निङ लेभल, डेन्जर लेभल कति हुन्छ भनेर त्यो पनि तय गरिरहेको छ। र त्यो कट्ने बित्तिकै चाहिँ त्यो अघि बजेको थियो नि साइरन, त्यो बज्छ। त्यो उमा त्यही यहाँनिर यता अलिक छेक्या यहाँनिर यो साइरन छ क्या एउटा, त्यो बज्छ। त्यो बजेपछि त्यहाँको सिडिओ साहबले कन्ट्याक्ट गर्नुहुन्छ तल कहाँ कहाँ डुबान हुने क्षेत्र हो त्यहाँ पालिकामा कन्ट्याक्ट गर्नुहुन्छ र पालिकाले चाहिँ जनतासम्म पुग्छ। र त्यो बाढीले डुबान नगर्दै, यो चाहिँ अलि डुबान गरिसकेको छ, डुबान नगर्दै चाहिँ सुरक्षित ठाउँमा सार्ने, सुरक्षित ठाउँमा जाने भन्ने कन्सेप्ट छ है। यसमा एउटा प्रकोपको लागि मात्रै नगर्ने, त्यो प्रणालीले सबैको लागि चाहिँ काम गरोस् भन्ने हिसाबमा चाहिँ बहु प्रकोप पूर्व सूचना प्रणाली बनाउने भनेर हामी एनडिआरआरएमए यो प्राधिकरण लागिरहेछौँ हामी, होइन। अब त्यो कस्तो हुन्छ भन्दाखेरि हावाहुरी, चट्याङ, आगो लागि, महामारी, लु, शीतलहर, होइन, भूकम्पको चाहिँ कति गर्न सकेको छु, भूकम्प, पहिरो, बेग्रानवाद, यो सबैलाई चाहिँ पूर्व सूचना दिनलाई एउटै प्रणालीमा हामीले राख्नुपर्छ र त्यसको लिड चाहिँ यो विपद प्राधिकरणले गर्नुपर्छ, कोअर्डिनेसन गर्ने कामहरू गर्नुपर्छ भनेर यो यस्तो खालको हामीले सोचेका छौँ र गर्दै पनि छौँ काम, होइन। यो यसमा चाहिँ चारवटै जस्तो हामीले सोचेका छौँ र यो पूर्वानुमान आधारित पूर्व कार्य, त्यसपछि हामी केही छलफल गर्छौँ, एन्टिसिपेटरी एक्सन भन्छन् त्यो गर्ने, इम्प्याक्ट बेस्ड फोरकास्टिङका कामहरू गर्ने र यो EW4All भनेको अर्ली वार्निङ फर अल भनेको सबैको लागि पूर्व सूचना प्रणाली चाहिँ गराउनुपर्छ भनेर यो अवधारणा देखाइ। एनडिआरआरएमले यो चारवटै पिलरलाई जोड्ने काम गर्छ। त्यो काम चाहिँ इन्टिग्रेसन छ अर्कोले गर्ला, होइन। भूकम्प छ, त्यस्तै गरी शीतलहर छ, लु छ, महामारी रोगहरूका कुरा छन्। आफ्नो आफ्नो निकायले सूचना एउटा निश्चित ठाउँमा दिने, होइन, के हुँदैछ फोरकास्टिङ गरेर अथवा के भइरहेछ अहिले तत्काल त्यो सूचना एउटा ठाउँमा आउनु पर्यो। अघि बजाएको थियो नि सूचना, त्यस्तै गरी एउटा ठाउँमा आउनु पर्यो र त्यो सूचना चाहिँ हामीले यो एनइओसी, डिइओसी, पिइओसी भन्ने सुन्नुभएको छ नि, होइन, आपतकालीन कार्य सञ्चालन, त्यस मार्फत एलइओसीसम्म हामीले सूचना प्रवाह एनडिआरआरएमले गर्ने र जनतासम्म जाने चाहिँ फेरि एलइओसीबाट तल हो। त्यो अघि साइरन बजाएको थियो नि, त्यो साइरनहरू राख्नु पऱ्यो। अनि माथि के भइरहेछ, विज्ञानले के भन्छ, पछि के हुँदैछ भन्ने चाहिँ विभिन्न निकायहरूले गर्ने भयो। त्यहाँबाट एउटा निकाय एनडिआरआरएममा सूचना आउने भयो अथवा एनइओसीमा सूचना आउने भयो। त्यसपछि त्यो सूचना तल पालिकासम्म पुर्याउने काम एनइओसीको भयो। पालिका मात्रै नभनौँ, यो सुरक्षा निकायहरूको पनि आफ्नो हुन्छ, होइन, त्यहाँ पनि पुर्याउने काम। त्यसपछि तल जिल्ला र पालिकाले चाहिँ जनतासम्म पुर्याउने, त्यसपछिको अर्को स्टेप चाहिँ उनीहरूले गर्नुपर्ने हुन्छ। त्यो भयो हुनाले तिनै तहको सरकार चाहिँ लाग्नुपर्छ यसमा, होइन। यो फेरि पूर्व सूचना दिएर मात्रै हुँदैन। अब हाम्रो आउँदैछ पूर्व कार्य भन्ने, होइन, सूचना त दियो, अब के गर्ने, के आयो, कसलाई के गर्नु पऱ्यो, त्यसपछि जान्थ्यो, होइन। अनि बल्ल प्लानिङ गर्न थाल्थ्यो है, अनि त्यसपछि मोबिलाइज, अनि बल्ल पैसा खोज्नु थाल्थ्यो सरकारले, अनि पैसा खोजेपछि बल्ल अनि प्रतिकार्य, अनि बल्ल एड दिने काम हुन्थ्यो भने अब यसलाई हामीले चेन्ज गर्न खोज्या, यो कार्यलाई हामीले चेन्ज कसरी गर्न खोज्यौँ त भनेदेखि यो विज्ञानको प्रगति सँगसँगै त्यो प्रगतिलाई हामीले ट्र्याप गर्न खोजेको क्या। अब त्यो ट्र्याप कसरी गर्ने त, पहिला नै फोरकास्टिङ, डिसिजन मेकिङ फ्रेमवर्क बनाउने, होइन, के गर्ने, कहाँ कहाँ गर्ने, कसरी गर्ने काम भनेर गङ्गा नदीको अलि माथिल्लो तटीय जहाँ चाहिँ स्टेसन छ त्यहाँ निश्चित एउटा लेभल पानी आइसकेपछि तल्लो तटीय क्षेत्रमा यो काम गर्ने र त्यो काम गर्नलाई यहाँ पैसा छ, यो पैसा रिलिज हुने अथवा त्यस्तो खालको कुरा चाहिँ पहिले नै गर्न सक्यो भने, यो एन्टिसिपेटरी एक्सन पहिले नै गर्यो भने अब बल्ल आउँछ विपद। यो चाहिँ फरक छ नि, भन्दा अगाडि धेरै काम गरिसक्यो। यो चाहिँ पूर्व कार्य, पूर्वानुमान आधारित यो पूर्व कार्य गरिसकेपछि हो, पूर्व कार्य भएको ठाउँको हो, ठाउँको भनौँ न, यो चाहिँ पूर्व कार्य नभएको ठाउँको हो, यो चाहिँ पूर्व कार्य भएको ठाउँ। अब यसले चाहिँ निड्स भनेको छ यहाँ, होइन, विपदको घटना घटिसकेपछि हामीलाई जति पनि चाहिन्छ नि, ह्युमन रिसोर्स, पैसा, तयारी जति पनि चाहिन्छ त्यो चाहिँ पहिलाकोमा धेरै चाहिन्थ्यो। अब हामीले पूर्व कार्य पहिलादेखि नै काम गर्न थाल्यौँ, यहाँ पूर्व एन्टिसिपेटरी एक्सन सुरुदेखि नै गर्न थाल्यौँ भने यहाँ विपद आएको छ भने यो चाहिँ यो निड चाहिँ घट्छ। पहिलादेखि धेरै कुराहरू पहिला नै भइसकेको हुनाले यो निड चाहिँ घट्छ।
लङ टर्म अब्जेक्टिभ रिजिलियन्स हुन्छ। यो सोसाइटी अघि भनेको थिएँ नि, उत्थानशील समाज चाहिँ यसबाट हुन्छ, यसबाट अलि हुँदैन भन्ने कुरा हो। अब यहाँ अघि भने जस्तै यहाँ विपद आयो, त्यसपछि बल्ल निड एसेसमेन्ट गर्न थाल्यो, अनि ह्युमेनिटेरियन एड बल्ल गर्न थाल्यो, तर यी कामहरू चाहिँ यसमा पहिले नै भइसकेका हुन्छ। त्यो भएको हुनाले यो विपद आइसकेपछि यसको लागि चाहिँ चाहिने स्रोतहरू कमी भयो, कम स्रोतमा पनि काम गर्न सकिन्छ भन्ने कुराहरू। अघि पूर्व सूचनामा चारवटा पिलर थियो, चारवटा अवयव थियो भने पूर्व कार्यमा तिनवटा।
भनेको मैले रेडियो सुन्नु, मोबाइल हेर्नु, छिमेकमा सरसल्लाह गर्नु।
चना खनाउनु बर्खाको ट्याममा जान सक्छ है पहिरो ट्याममा भर छैन,
भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपद भर छैन, दुई चार कुरो जान्नेलाई डर छैन, आउन सक्छ विपद भर छैन, दुई चार कुरो जान्नेलाई डर छैन। ल है, ल है, ल है, ल है, आहै, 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 आहै।
मौसम विभागले केही दिन अगाडि भन्न सक्छ है आउँदैछ बाढी, कुलो काटेर तर्काउनु भल, काटेर राख्नु पाकेका फल।
राखेसी ज्ञान पुर्याए ध्यान, जोगिन्छ धन जोगिन्छ ज्यान, भर छैन, भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन। ल है, ल है, ल है, ल है, आहै, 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 आहै। सूचना आउँछ जोखिम छ है, आफूले सुन्नु अरूलाई भन्नु, बुढापाका बालबालिका र बिरामी कोही भए सहारा बन्नु।
अन्न औषधि लत्ता कपडा चाहिने कागजात झोलामा कस्नु, भर छैन,
भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन। ल है, ल है, ल है, ल है, आहै, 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 आहै।
अब मौसम सम्बन्धी विवरण। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 3 दिन बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग तथा मध्य प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा।
बढ्दैछ जोखिम तयारी गरौँ, सुरक्षित ठाउँमा पहिले नै सारौँ, स्वयंसेवकहरू बन्नु सक्रिय, नघटोस् कुनै घटना अप्रिय, जुनसुकै लिङ्ग धर्म र जाति मिलेर बसौँ बनेर साथी, भर छैन, भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन, आउन सक्छ विपद भर छैन, पूर्व कार्य गर्नेलाई डर छैन। ल है, ल है, ल है, ल है, आहै, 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 आहै।
नाटक बुझ्नुभयो?
विपद आउने पूर्व सूचना पाउने बित्तिकै पूर्व कार्य गरौँ।
आफू बचाउँ र समुदायलाई नै बचाउँ।
हस् त, नमस्कार।
लापरवाहीसँ बड़का दुर्घटना भऽ सकैए।
चूल्हा के आगि के पानि छीट कऽ नीक जकाँ मिझाउ। गैस, स्टोव, हीटर बारल समय में एम्हर ओम्हर नहि जाउ।
जँ जाय पड़े तऽ मिझा कऽ मात्र जाइ।
डिबिया, सलाई, लाइटर, मट्टी तेल जेहन चीज सब धिया पुता सँ दूर राखू।
सिगरेट, बीड़ी, चिलम के नीकसँ मिझा दियौ।
धूप, दीप, अगरबत्ती जरबैत काल ध्यान राखू जे कोनो चीज में आगि नहि पकड़ै।
बिजली के वायरिंग के ज्ञान नै अछि त तार जथाभावी नै छुबी।
विपद के बुझू, सतर्क रहू। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
प्रशासन वा 100मा फोन गरेर सूचना दिनुहोला। डढेलोबाट आफू पनि जोगियौं, वन जंगल पनि जोगाऔं।
विपदबारे चासो राखौं, चनाखो बनाऊ।
तपाईलाई नयाँ वर्षको शुभकामना। अहिले देशभर सयौं ठाउँमा डढेलो लागिरहेको छ। यस्तो बेला वन जंगलमा जाँदा तपाई स्वयं जोखिममा पर्न सक्नुहुन्छ। त्यसैले सकभर वन नजाऊ। जानै परे सलाई, लाइटर लगायत आगोको प्रयोग नगरौं। कतै डढेलो लागेको देखेमा तुरुन्त वन उपभोक्ता समिति, पालिका, स्थानीय प्रशासन वा 100मा फोन गरेर सूचना दिनुहोला। डढेलोबाट आफू पनि जोगियौं, वन जंगल पनि जोगाऔं।
विपदबारे चासो राखौं।
त्यो सम्बन्धी पूर्व तयारी, सूचना, पूर्व सूचना सम्बन्धी तयारीहरू हैन, जानकारीहरू गराउने माध्यमहरू के के छ भने रेडियो छ, सञ्चार माध्यम जस्तो टिभी, स्थानीय तहबाट पनि हुन्छ। अब सूचना आउने, स्थानीय तहबाट सूचना आउने पूर्व कार्यहरू हाम्रो के के छ भने योजना बनाउने र कार्यक्रमहरू गर्ने, त्यसपछि व्यवस्थित गर्ने र स्रोत साधनको खोजी गर्ने। धन्यवाद।
धन्यवाद सर। अब हामी चाहिँ यसो गरौँ, 12:30 भयो होइन लगभग। अब 1:15मा ठ्याक्क 1:10मै आइपुग्यौँ होइन कि 15मा सबैजना आउँ, किनभने हाम्रो मन्त्रीज्यूहरू पनि आउनुहुन्छ एकछिनलाई।